गुड मर्निङ साथीहरू, आज चाहिँ हामी सकरघट्टीबाट चाहिँ रामधनीतिर हजुरहरूलाई घुमाउनुको साथै म पनि घुम्नु जाँदैछु। यहाँ हुनुहुन्छ हाम्रो काइली माइजू बहिनी चाहिँ हामी रामधनी प्लस कता कता घुम्छौँ भनेर चाहिँ आजहरू हजुरहरूलाई देखाउने कोसिस छु। हजुरहरूले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला र नजिकमा रहेको बेल आइकनलाई अल पनि गरेर साथ सपोर्ट फुल गरिदिनु होला भन्दै हजुरहरूको दिन शुभ रहोस् भन्दै आजको मेरो भ्लग भिडियो चाहिँ सुरु गरिरहेको छु। खै त हजुरहरू, माउ मात्रै छ, बच्चा चाहिँ गइसकेको, बाउ पनि गइसकेको अवस्था। कसरी भ्याएको त यसरी बस्छ यहाँ चाहिँ, अनि यता पनि रहेछ। लु हजुरहरू, हामी चाहिँ रामधनीतर्फ चाहिँ हामी गइसकेको अवस्था। बहिनी मेरो काइली माइजू, आज चाहिँ मौसम चाहिँ भन्नुहुन्छ एकदम सुहाना छ। हाम्रो जाने सफारी चाहिँ आइसकेको छ यहाँनिर। हामी अब गन्न न रामधनीतर्फ हजुरहरूलाई लाँदैछु। अनि यहाँ हेर्नु न, केरा चाहिँ कति मजाले पाकेको हो, यहाँ हेर्नु न, यो कति मिठो होला है, हेर्नुहोस् त। अनि मेरो मामा घर अगाडिको रोड चाहिँ यस्तो क्लिन छ। पहिला हामी यहाँ बिचमा एउटा बरपिपल थियो कि त्यहाँ यस्तो साथीहरू खेल्थ्यौँ कि गुच्चा। मेरो साथीहरू चाहिँ कोही छैन अहिले, म मात्रै छु, कता कता गएको छ सबैजना। यसरी हाम्रो गुरुजी चाहिँ अब जानुलाई छलफल रेडी हुँदैछ। ल हजुरहरू, हामी रामधनी भन्ने ठाउँमा चाहिँ आइसक्यौँ। मेन उ त्यो चाहिँ यहाँ रहेछ। अब हामी भित्र जानेछौँ। यहाँ हेर्नुहोस् न हजुरहरू, बाँदरहरू कति धेरै छ अनि गाई पनि रहेछ। यहाँ चाहिँ त्यस्तै रहेछ, छोडिदिने हो गर्ने। अब हामी भित्र पस्यौँ। सबै भवनहरू चाहिँ अझै पनि निर्माण हुँदै रहेछ। रामधनीमा चाहिँ यहाँ परेवा, बाँदर अनि गाई गौशालाहरूको चाहिँ एकदम राम्रो उयो रहेछ। यहाँनिर चाहिँ अझै पनि बन्दै रहेछ। यो चाहिँ अलिक बिमारी रहेछ क्या।
खानालाई आउँदैछ अनि
यसलाई त यसको अनुहार त कस्तो रातो छ त हौ। हजुरहरू, यो चाहिँ रामको रथको पाङ्रा रहेछ नि, यो नि आन्टीले भन्नुभएको। ए पाटै पाटै, यो चाहिँ मेन गुठी चाहिँ यहाँ छ। अनि यहाँदेखि यता यहाँ तलाउमा चाहिँ हामी जाँदैछौँ। यो चाहिँ के आन्टी, यो चाहिँ के गरे? यो बिचको चाहिँ सीता, सीताले चाहिँ के गरेको?
सीता, यो पोखरी खनेको, यो कमण्डलुले खनेको,
पोखरी खनेको गरे। यो कमण्डलुले खनेको भन्नुहुन्छ। यहाँ हाम्रो आन्टीलाई चाहिँ सबै कुरा थाहा छ, पहिले यताकै हुनुहुन्छ नि त। त्यही भएर यहाँ छ। ए सबै बाँदरै बाँदर हो। अब 108 आठ धारा पनि यतादेखि गएर जानु कि यता जानु पर्यो?
दर्शन गर्नु छिर्ने कि?
यो चाहिँ मेन रामधुनी सिद्धेश्वर धनु महाराजगञ्ज भन्ने चाहिँ मेन उयो चाहिँ यहाँ रहेछ।
मान्छे थुप्रै आउँछ, त्यो पानीको टाउकोमा यहाँ अभिषेक गर्छ। कहाँ छ उहाँ काउन्टरमा गएर भन्नुपर्छ धारा।
मेन यहाँनिर रहेछ के हुन्छ मेन मन्दिर चाहिँ यहाँ रामधुनी प्राचीन। हजुरहरू, रामको धुनी चाहिँ यहाँनिर
धुनी यो रामले
के गरेको अरे? ए अझै पनि उयो बोलिरहेको छ, लकडी काटेर
काटेर, यहाँको रामको धुनी,
रामको धुनी
छ,
आगो चाहिँ बलिरहेको छ। यो आगो चाहिँ कहिले पनि निभाउनु हुँदैन होइन,
निभ्दैन। यहाँभित्र छ दाउराको लकडी हो यो साथको।
कुकुरहरू चाहिँ
अनि यिनीहरूले त धपाउँदैन रहेछ त नि। यिनीहरूले त धपाउँदैन।
बाबाको कसैले
यो जितपुरकै मान्छे बसेको हो पहिला।
छोरा हो?
म।
अँ, अनि दिदी कहाँ छ?
हजुर?
दिदीको बहिनी भुर्ना कहाँ छ?
भुर्ना त मरिसक्यो।
हो र?
हो।
ए।
रामधुनी यो आगो बल्दै गरेको
दादारामको छोरा
खरानीको चाहिँ यहाँ टिका लाउँदै हुनुहुन्छ माला दाले।
तपाईँको गयो म त।
के अरे?
एक भाइ पुलिस छ होइन? ए दाजु, यार
मोहनहरूलाई भन्दैछ।
टिका लाउनु भएको।
पुलिस छ भने।
हाम्रो होइन सानी आमाको
यहाँ भन्दै हुनुहुन्छ के हुन्छ भनेर चाहिँ भन्दै हुनुहुन्छ।
अब यहाँ चाहिँ उहाँले यो खरानी उहाँभित्र छ, त्यही टिक ल्याएर
आगो बालेको।
त्यसले चाहिँ भूत प्रेत यताउतिलाई चाहिँ छेकथुन गर्छ भन्नुहुन्छ हाम्रो पुजारीले।
रामधुनीको बिचबाट चाहिँ हेर्दा यस्तो छ, दान पेटिका, यता सानो सानो मन्दिरहरू होइन, यहाँ पनि रहेछ। यो चाहिँ हनुमान हुनुहुन्छ। यता साइडमा पनि अर्को हनुमान पनि बसिराख्नु भएको छ यहाँनिर। रामधुनी चाहिँ कति बजे खुल्छ, कति बजे बन्द हुन्छ भनेर चाहिँ यहाँ लेखिएको रहेछ नि त। यो हेरेर चाहिँ आउनु पर्ने रहेछ। यो रामधुनीमा चाहिँ बाँदर अनि यो गाई। हेर्नु न बोकी माने।
यता हाम्रो
रिसाउँदैछ यहाँ नि। के गर्दिन हौ, केही गर्दिन। अनि यहाँ गाई नानी बोकी बोकी तँलाई केही गरेन? यो धारा चाहिँ पहिला थिएन, यो धारा चाहिँ 108 धारा चाहिँ मजाले जरायो, जरायो होइन, गाईको सिङबाट पो रहेछ त।
पानी आउने बेला भयो।
यसरी आएको छ।
ऊ गएर चलाउँदैछ। ऊ।
लु, भन्नुहोस् त आन्टी, के हुन्छ अरे यो धाराको पानी यस्तो गर्यो भने?
अभिषेक गरेर जिउ शीतल हुन्छ र यस्तो राम्रो हुन्छ अरे भनेर। आउनु है,
झरिसक्यो धारा कति ठाउँमा चाहिँ आयो।
जानु नानी।
लु तपाईँ यहाँदेखि जानु। पानी आइरहेको छ। कतिवटामा चाहिँ आयो, कतिवटामा आयो। आउँदैछ, आउँदैछ। 108 धारादेखि चाहिँ, 108वटा धारादेखि चाहिँ पानी आइराखेको। सबै भिजाउ, सुरुवाल त हुन्छ। पानी सकेन भर्नु नि त, अनि कहाँ सकिन्छ भन्ने नचलाइराखेको त होइन र हजुरहरू? अनि ओहो, यता त चिसो रहेछ फेरि। लु, 108वटा धाराको चाहिँ यहाँ भिडियो चाहिँ आफै बनाउँदै आफै गर्दैछु है। यहाँनिर मुक्तिनाथमा मात्रै पाउँथ्यो। यहाँ शीतल पो भयो। पाप धर्म सबै अहिलेसम्मको कटेर जाओस्, राम्रो होस्। अन्त जानु नपाए पनि रामधुनीले रक्षा गरौँ हाम्रो परिवारको सबै, मेरो परिवारको आउनु नपाए पनि सबैलाई सम्झेर चाहिँ अब दाहिने हातले गर्नुपर्ने, यहाँ भिडियो बनाइरहेको छु, ठिकै छ, के गर्नु अब। यहाँ पनि चोखो मारेको छ। पानी निकाल्दैन भाइ चाहिँ ऊ यहाँ बसिराख्नु भएको छ, धन्यवाद हजुरलाई।
यहाँनिर यो
108 धारा चाहिँ
108 धारा रहेछ।
सबैको यो लगायो हजुरहरू।
अभिषेक गऱ्यो भने यो पानी चल्छ।
एकदम राम्रो हुन्छ भनेर चाहिँ यो हामीले सबै गरिसक्यौँ। हजुरहरू भिजेर लुथ्रुको दुइटा खुट्टा तर भिज्छ होला। त्यो राम्रो ठाउँ रहेछ, पहिला चाहिँ थिएन, बन्द पनि गर्नुभयो। हाम्रै लागिले चाहिँ यहाँ हाम्रो आन्टीले चाहिँ खोल्नु लाएर चाहिँ एकदम राम्रो गर्नुभयो। Thank you aunty हजुरलाई।
अरू पनि आउ।
हजुरहरू पनि आउनु होला। यहाँ रामधनीको 108वटा धारामा चाहिँ जल अर्पण गर्नुको लागि हामीले चाहिँ गरिसकेर पनि अब फर्किँदैछौँ। ल हेर्नुहोस् त, जरायोको उदेखि
सीताले आगो तापेको अरे, आगो तापेको।
खोसेलालाई
त्यो रामले पहिला उहिले रामले धुनी लगाएको अरे।
त्यो पनि
अब भक्तजनलाई के दिउँ दर्शकहरूलाई भनेपछि अनि प्रसादी मेरो यही हो भनेर साथको
यहाँ चाहिँ रामले त्रिशुल गाडेको ठाउँ अरे। यहाँ भोलि पर्सि त पुरा आगो बाल्छ अरे, अहिले चाहिँ छैन। पानी खाने कल यतादेखि गर्नुपर्छ। यहाँ भोलि पर्सि चाहिँ पुरा आगो बाल्ने रहेछ। हिछाना त भर्मी माले सिकाउनले खुला ल। यहाँनिर सुनसरी खोला ऊ तल चाहिँ मान्छे पोल्ने ठाउँ पनि रहेछ। रेडी गर्दैछ कि पोलिसकेको कि अलिअलि त बासन हुँदै थियो।
यो पहिला थिएन, अस्ति मङ्सिरमा शताब्दी पल्लवी छर्न आउँदाखेरि
यो चाहिँ सुनसरी खोला भनेको त धरानदेखि आएको। सुनसरी खोला भनेको चाहिँ धरानदेखि आएको खोला चाहिँ यो। यहाँ पनि ठाउँ त बनाएको छ, पोल्नु दिँदैन
सुनसरी खोला धरानबाट आएको हो र दिदी,
सप्तकोशीबाट आएको।
सप्तकोशी,
सप्तकोशीबाट आएको पो त।
त्यो सप्तकोशीको होइन होला उहाँले।
सप्तकोशीबाट आएको खोला चाहिँ।
सिँढी बनाएछ।
आम्मामा,
ऊ यहाँ मरेको मान्छे है, यहाँ मरेको, यहाँ
हाम्रो पुर्खाहरू चाहिँ यहाँ जङ्गलैभरि छ है हजुरहरू, हेर्नुहोस् त।
यहाँ अस्ति के अरे शताब्दी पल्लवीको दिन यहाँ मऱ्यो नि त डुबेर।
मरेको मान्छे मङ्सिरमा 40 वर्षको केटा
यहाँ
यहीँ मऱ्यो, विदेशबाट आएको
यहाँ यही पिलरनिर यही
कहाँनिर डुब्यो?
अनि कसरी मऱ्यो त अनि?
खै चारजना
गछियाबाट
कहाँनिर डुब्यो मान्छे?
ऊ यहीँ उयो
यहीँनिर यहीँनिर
के गरेर त्यहाँ डुब्यो?
यहाँ माथिसम्म पानी थियो,
यहाँ माथिसम्म पानी थियो। यहाँ यो यहाँ भर्याङ थियो यस्तै झर्ने ठाउँ।
त्यो गहिरो
अनि त्यहाँदेखि त्यहाँबाट यस्तो यस्तो बाङ्गिएको थियो, त्यहाँ नुहाउनु पसेको अरे 3जना, 12 बजेको थियो अरे, भर्खर विदेशबाट आएको गछियाको अरे, फटाइ कि के भन्दै थियो। राति 12 बजी पसेको त्यो दलदले हिलोमा पसेर मरेछ।
डिसे त
अनि हामी आउँदाखेरि हामीलाई यता नजानु भनेर यहाँ पुलिस नि उभिरहेको थियो, यहाँ नजानु
हिलोमा निकाल्नै सकेन, निस्किनै सकेन।
छेकेर जानै दिएन नि।
होला, अहिले यहाँ लास निकालेर लगेको छ पोस्टमर्टमको लागि भने। यहाँ सबै यति डाँडा थियो, यस्तो ओह्रालो थियो, यो सबै भ्याकुमले सबै यो सबै उ गरेर मिलाएर यस्तो वाल बनाउनु भएछ।
ओइ डिसे आउनु कुडी धेरै
यता सबै यता यता सबै पूजा गर्ने घर, यो सबै यतिखेर रोपेको, यता यता सबै
ए सबै
पानी
भत्काएर त्यस्तो बनाएको थियो। यता
ए
यो थिएन यो।
नुज बनाएछ, यो
त्यो
यो
जाली।
थिएन।
थिएन।
आर्मी ट्रेनिङ हुँदैछ यहाँ, हेर्नु न। यहाँ हेर्नुहोस् त, कहाँ आएको यो, पल्लै छेउ पुग्ने रहेछ। ए ए देखाइदियो त हौ। अरे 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 अरे, वाउ जम्पिङ। यता फेरि हिँड्दैछ पुर्खौली बा। छैन हौ छैन।
ल आन्टी नमस्कार। अनि अरुणा माइजू हुनुहुन्छ होइन। हामी अहिले रामधुनीमा छौँ, रामधुनी आएको। अनि रामधुनीको बारेमा चाहिँ किन चाहिँ रामधुनी रह्यो, कहिले रह्यो, कसरी रह्यो भन्ने कुरा हाम्रो आन्टी चाहिँ धेरै पुरानो हुन्छ, उहाँलाई सबै ज्ञान हुन्छ, यहीँ नजिकै बासिन्दा हुनुहुन्छ। ल आन्टी भनिदिनुहोस् न हजुरले। ल
यो अघि सत्ययुगमा बाक्लो जङ्गल, घरघोर जङ्गल थियो। यो जङ्गलमा गर्दाखेरि राम सीता लव र कुश लिएर शिकार खेल्दै खेल्दै आउनुभएको थियो। शिकार खेल्दा खेल्दा रामधुनीमा यी नै अन्धकार भयो र उहाँले के गर्नुभयो भने अब के गर्नुपर्छ भनेदेखि उनीहरू दुईजना सल्लाह गरेर यहाँ सातको लकडी काट्ने अनि त्यहाँदेखि अब हामी रात यसमा बिताउँ भनेर चाहिँ उहाँहरूले चाहिँ रामधुनीमा गुफा लाएर आगो तापेर बस्नुभयो। अनि भक्तजनहरू आउनुभएछ भने के गरौँ त भन्दाखेरि यही साँझको खरानीको हाम्रो यो रामको प्रसाद यही खरानी दिनुपर्छ भनेर यही बाँड्ने चलन उतिखेर दिनुभयो। र रामले अब के गर्ने त, बिहान भएपछि नुहाउनु पर्यो। र रामले उहाँले खन्नुभयो लव कुश छोराहरू राम भएर चाहिँ खन्ने इनार खन्नुभयो उहाँ। र त्यतिखेर इनार खनिसकेपछि सीता पनि महिनावारी हुनुभयो।
ए
महिनावारी हुनुभयो र सीताले चाहिँ यही कमण्डलुले चाहिँ यहाँ म पोखरी खनेर चाहिँ म नुहाउने पोखरी म बनाउँछु भनेर।
ए यही हो नि, ए।
हजुर, यो सीता पोखरी भन्छन्, तर यसको भित्री नाम चाहिँ कमण्डलु पोखरी भनेर यहाँ जानकारी भएको छ।
यता पछाडि छ। ए
सीता पोखरी
र यही हो, यतिकैमा
रामधुनीको चाहिँ
रामधुनीको बास यहीँ भएर रामले स्थापना गरेर बस्नु भएकोले गर्दाखेरि यसको नाउँ रामधुनी भयो भनेर।
ल,
अनि उहाँ अब अयोध्या जानुभयो कि कहाँ जानुभयो त्यति अल्झेर उहाँ जानुभयो, यस जङ्गललाई यहीँ स्थापना गरिदिनु भयो। भक्तजनहरूले यहीँ नै चाहिँ पूजापाठ गर्नुहुन्छ भनेर उहाँ जानुभयो।
Thank you so much aunty, हजुरले धेरै धेरै हामीलाई जानकारी दिनुभयो। माइजूलाई नै केही थाहा भन्नुहुन्छ कि?
मलाई त थाहै छैन।
Thank you.
मैले
यहाँनिर सीता पोखरी छ, अघिमा आन्टीले भन्नुभएको चाहिँ पोखरी यही हो। यो पोखरी किन भयो, कसरी भयो भन्ने कुरा आन्टीले भनिसक्नु भएको छ। र कमण्डलु के अरे आन्टी? कमण्डलु पोखरी पनि भन्दो रहेछ, तर सीता पोखरी भनेर भनिन्छ। Thank you so much साथीहरू। अब रामधुनीको बारेमा हाम्रो आजको छोटकरीमा आन्टीले बताइसक्नु भएको छ।
छोटकरीमा
Thank you so much.
अघि चाहिँ थाहा भएन कि यो चाहिँ रामको रथको पाङ्रा, यो चाहिँ जाँतो, सीताको
जाँतो,
सीताको मकै
जाँतो,
सीताको जाँतो,
पिन्ने यो चाहिँ तुलसाको मठ सीताले
सीताको मकै पिस्ने जाँतो, तुलसाको, सीताको तुलसाको
सीताको।
उता हनुमानको छ, यो चाहिँ देखेन अघि हेरेँ।
मोट अरे। अँ देख्यो मान्छे। यो चाहिँ
अनि इनार छ उसको
उहाँ
इनार, इनार चाहिँ कहाँ छ?
उहाँ
ए अगाडि रहेछ ल।
यिनीहरूलाई अहिले मान्छे डुब्छ मर्छ भनेर त्यत्रो फरक यिनीहरूलाई यिनीहरू हेरेर यिनीहरूलाई यस्तो बनाएको छ, लड्छ भनेर।
अहिले यिनीहरूलाई चाहिँ यो चाहिँ राम र सीता चाहिँ नुहाउने चाहिँ इनार अरे।
ऊ ल
आमामामा गहिरो रहेछ, गहिरो रहेछ यो चाहिँ इनार अरे।
लव र कुश रामले नुहाउने
झर्ला नि
लव र कुश राम नुहाउने चाहिँ इनार रहेछ। तर मान्छे पस्छ भनेर चाहिँ लड्छ भने चाहिँ यस्तो रहेछ नि त यहाँ, यस्तो यस्तो लाग्ने रहेछ।
प्याक पारेछ कि
यो चाहिँ नुहाउने इनार।
यहाँ अब कति डर लाग्छ झन् तल
माथि चाहिँ यसरी भवन हालिदिनु भएको छ। धेरै भवनहरू चाहिँ अझै पनि
त यहाँ मान्छे डुब्छ भनेर अनि यस्तो राउन्ड लाएर
बन्दै रहेछ।
खै ज्वाइँले देख्नु भएन होला यो रामले खनेको पोखरी
कस्तो खै देख्नुभयो कि भएन, भवनहरू बन्दैछ। अब नेक्स्ट इयर आउँदा चाहिँ एकदम राम्रो बन्छ होला होइन। यो बन्दैछ होइन, वरिपरि भएर चाहिँ यस्तो। अब हामी निस्किन्छौँ। आन्टीले चाहिँ मकै दिँदै हुनुहुन्छ।
खानु पायो भने ल ल हातमै आउँछ, हातमै आउँछ।
वा कति मजाले हेर्नु न, मकै ल्याउनु भएको।
गणेशले अस्ति त्यहाँ बसेर थुपारेको थुपारे ल कति आयो।
आमामामा ऊ अर्को पछाडि पनि आउँछ।
आ आइज आइज ल आइज ल परेवा पनि आइज ल
बाजेको हेर्नु न, बिचरा यसलाई त खानै दिएन हौ।
परेवालाई पनि दिनु।
यता जा
ऊ ओइ ओइ
ऊ आयो।
उता जा
पड्काउँदैछ।
धेर परेको ल।
परेवा बाँदरलाई चाहिँ मजाले।
हामी नानी आयु झरो ऊ नानी।
ऊ हेड त उता पनि रहेछ।
अँ हेर बोस यहाँ हेर्नु नि, एउटा मकै त गाँडभरि हालेछ, एउटा एउटा झिक्दै खाँदैछ, कत्रो धेर हालेछ।
ए आमा मकै चेपे हेर्नु न हजुर साथीहरू। मकै गाँडमा।
अँ एउटा एउटा निकाल्दै टोक्दै गर्दैछ ऊ।
ऊ ऊ ऊ त्यसरी पो आउँदो रहेछ। ऊ
ए ए ए ए ए ए ए ऊ हेर्नु न, ए ए ए ए ए खतरा।
अँ
अँ गुरु ए खतरा। ऊ अर्को बोस आयो, अर्को बोस बोस आयो ऊ। ए।
लु हजुरहरू, आजको मेरो भिडियो चाहिँ यहीँ रामधनीमै नै स्टप गर्नु पर्यो। हजुरहरू के कस्तो हुनुहुन्छ होला? म चाहिँ सन्चै आरामको साथ चाहिँ मेरो भिडियो चाहिँ बन्द गर्नु लागिरहेको छु। अब अर्को ठाउँ जानेवालामा छु। यहाँको भिडियो चाहिँ यहीँ चाहिँ बन्द गर्छु। हजुरहरूलाई bye bye, have a nice day, see you next vlog. अर्को कता जानेछौँ है त, बाई बाई।
सानो खेदा।